Hello, welcome back to my channel Lekh Official। आज चाहिँ हामी हाम्रै आफ्नै ठाउँ लोकल ठाउँमा चाहिँ घुम्न गइरहेका छौँ। वरिपरि भनौँ न, आफ्नै घरको छेउछाउ, आफू पढेको स्कुल है, आफू पढेको स्कुल यही नै हो। अब त्यही बाटो चाहिँ म घुम्न जाँदैछु अहिले साथीहरूसँग यसो वरिपरि, किनभने यहाँ ग्राउन्ड पनि छ त्यो स्कुलमा, अहिले साइडमा बनाइदिएको छ। अनि यहाँ चाहिँ नयाँ इलाका अहिले उद्घाटन भइरहेछ। यहाँ मँगलबारे चोकमा थियो भने अहिले चाहिँ पुरानो बजार मङ्गलबारेमा लगेछ। यो असार 9 गतेबाट चाहिँ त्यहाँ स्टार्ट भयो। मान्छेको भिडभाड पुरानो मङ्गलबारेमा एकदम भिडभाड देखिएको छ, किनभने पुरानो मङ्गलबारे एकदम सुनसानै थियो पहिला चाहिँ, अब भिडभाड बढ्ने भयो। यहाँ चाहिँ इलाका कार्यालय छ भने यहाँ पासपोर्ट बनाउनलाई भयो होइन, अर्को के भन्छ राष्ट्रिय परिचय पत्र, यो सबै काम इलाकामै हुने भएको हुनाले चाहिँ एकदम भिड चाहिँ एकदम नै धेरै हुन्छ। ओ पुरानो मङ्गलबारे, पुरानो बजार, एकदम ठुलो बजार, उर्लाबारी बजारभन्दा पनि ठुलो बजार हो। केही समय अगाडि, केही वर्ष अगाडि भनौँ न, भयो होला 30-35 वर्ष। पुरानो बजार चाहिँ यस्तो छ अहिले चाहिँ। अहिले
धेरै हो नि हौ।
इलाका आएको छ, इलाकाले हो
अगाडिको बजार, 50 वर्ष अगाडिको बजार।
45 वर्ष अगाडि हो, त्यत्रो पुरानो बजार रहेछ यार।
अँ।
अब केही इलाका आएर चाहिँ मुहार चेन्ज भएको छ।
यतिबाट आउनुभयो?
यो बाटो चाहिँ सिमसार ट्याक्कै पुग्छ।
ए हजुर।
राउन्ड हानेको हाम्रो गाउँ, आफ्नो गाउँ घुमेको हो कि यो चाहिँ।
यो छ नि, यो घरमा एउटा
यो बाटो चाहिँ
गर्न आँटेको घर थियो नि यहाँ थियो त।
ट्याक्कै सिमसार पुगिन्छ। यो बाटो सिधा जाँदाखेरि यो 40 फुटको बाटो हो।
यो चाहिँ कसको हो?
यस्तो छ अहिले बाटोको हालत चाहिँ।
बजार असम्मको बजार भएछ त उनीहरूको त्यहाँ।
अब बजेट आउँछ होला
4 बजे 5 बजीसम्म छ नि।
यो बस हो।
सटर बन्द गर्छ होला नि सबै, सटर बन्द गर्छ होला 5 बजी।
हँ? त्यहाँ 5 के 7 बजीसम्म हुन्छ। अब 5-6 बजीसम्म, 6 बजीसम्म त अनि उनीहरूको त्यो ऊ हुन्छ नि, मान्छे छैन जस्तो।
यहाँ चाहिँ एउटा पुलको खाँचो रहेछ। हामी चाहिँ यहाँ डुल्दै यो घरमा आइपुगेका छौँ अहिले।
स्ट्रङ उयो हुनु पर्यो।
हेभी स्ट्रङमा जानु पऱ्यो। हाम्रो नयाँ इलाका पनि यस्तो धमाकेदार छ। हाम्रो मङ्गलबारेको इलाका कार्यालय। पासपोर्ट बनाउनु छ भने यहाँ सम्झिनु होला।
मान्छे
आमामामा कत्रो भिड। पुरानो बजार मङ्गलबारे बजार कुनै दिन यस्तो धमाका बजार थियो यहाँ।
यो खाली छ जग्गा। के यो खालीमा के हुन्छ?
यति खाली रहेछ। मन्दिर छ खालीमा।
खालीमा के गर्छ?
अब अहिले त्यही अब केही प्रोग्राम सोग्राम हुँदाखेरि कृष्ण अष्टमीको दिन काम लाग्छ।
यसो त राईकोमा त नि हामी नआएर पनि गइसक्यो। किनभने अलिअलि यस्तो सपोर्ट मात्रै गर्थ्यो।
केटाहरू यहाँ ग्राउन्डमा खेलिरहेको छ। हाम्रो पुरानो स्कुल यस्तो छ है, मजाको। म पढेको स्कुल, हामी सबैजना पढेको स्कुल यही हो। अहिले 11-12 पनि होला।
टिफिन भइसक्यो। सल्लाह गर्दा गर्दै टिफिन भएछ, के गर्नु होइन?
टिफिन भइसक्यो।
हुन्छ कि, तर एउटा कुरा चाहिँ गाह्रो चाहिँ सकिँदैन है लास्ट।
पहिला काठको पुल यही थियो, अहिले पक्की पुल भएको छ। यस्तो गहिरो छ पुल।
लास्टमा मात्रै गएर
त्रिवेणी चोक,
राइट। पवन गजुरेलले गर्नु पऱ्यो त्यो काम।
मङ्गलबारे हस्पिटल, सरकारी हस्पिटल, Madan Bhandari trauma centre.
पवन गजुरेललाई काठमाडौँमा टिप्नु पऱ्यो। Pawan Gajurel, Pawan गजुरेललाई काठमाडौँ।
Sir यहीँ उत्रिने हो?
फोन।
ल।
हाम्रो सर चाहिँ यहीँ उत्रिनु भयो, हामी अगाडि बढ्छौँ। यहीँ बस्ने होस्।
जाने नि, कहाँ बस्ने?
हो, म जाउँ।
जाउँ, उता पुऱ्याइदियो नि त।
हो।
मेरो पनि एउटा स्टिच हरायो।
हाम्रो चोक यो चाहिँ ठ्याक्कै हाम्रो प्राइम ब्याङ्क छेउकै साइडतिर हो। यता पूर्वपट्टि हो भने यता चाहिँ पश्चिमपट्टि पथरी, यतातिर उर्लाबारी साइड, यता हाम्रो दाइको दोकान, यता प्रिन्सु बसेको छ। प्रिन्सु ठिक छ? राम्रै छ नि? के भयो जुत्ता? लु लाउ। यता ठ्याक्कै हाम्रो प्राइम ब्याङ्ककै मुनि A to Z। Cairo ठिक छ? यहाँ हेर न त नि, बादल वर्षा गरिदिनु त। वर्षा बिजुली अनि वनको पानी, चिसो चिसो मौसम छ, तातो जवानी। सक्यो? ल तिमीलाई पनि आउँछ? लु त नि, खै त अनि, खै त अनि? तिमीले त अनि पुरै गाइदेऊ त अनि। काइरो तिमीले चाहिँ थोरै। म ट्याक्कै यो A to Z कलेक्सनमा छिरेँ अहिले चाहिँ। A to Z collection यस्तो छ। यहाँ चाहिँ जेन्ट्सको, लेडिजको, बच्चाको सबै भेराइटीहरू पाइन्छ। A to Zमा भिजिट गर्नुहोला। मँगलबारेकै पुरानो पसल हो, रेडिमेड पसल। एकदम राम्रो भेराइटीहरू पाइन्छ, भिजिट गर्नु। के ठिकै छ नि?
ठिकै छ।
ल बक्सर भेराइटी, तपाईँहरूलाई यहाँ बेल्ट भेराइटीहरू देखाएँ। यहाँ ग्रिप मोजाहरू छ यी जेन्ट्सहरूको लागि, फुटबल ट्रेनिङ गर्नलाई एकदम सजिलो हुन्छ। यो चाहिँ शीतल शीतल सर्ट, हाफ सर्ट म्याचोर्डहरूको लागि। यता रेनकोट छ यी वर्षायाममा। आजभोलि पानी परेको छैन, पानी पर्ने बित्तिकै तुरुन्त कुदेर आउनु होला। यहाँ लेडिज सर्टहरू छ है। यता जामा छ, जामा भन्नाले अब म्याक्सी टाइपको जामाहरू घर बस्दा लाउने भनौँ न। ल त गाइस, आजलाई यति नै। आजको भ्लग चाहिँ यो A to Z कलेक्सनमै समाप्त गर्न चाहन्छु। नेक्स्ट भ्लग हेर्नुपर्छ फेरि पनि। ल त